गान्तोकमा साइबर ठगीको घटना, सिङ्तामका बासिन्दा बने 6,36,000 ठगीको शिकार। सिक्किमको गान्तोकमा हालै एक साइबर ठगीको घटना सार्वजनिक भएको छ। यहाँ सिङ्तामका एक बासिन्दाबाट ठगीहरूले 6,36,445 रुपैयाँ ठगेका छन्। घटना 27 जुलाईदेखि 3 सेप्टेम्बर 2025 बीच घटेको हो। पीडितालाई टेलिग्राम मार्फत आफू कुनै कम्पनीको प्रतिनिधि भएको दावी गर्ने व्यक्तिले लगानी गर्न प्रलोभन देखाएका थिए। उक्त व्यक्तिले विभिन्न खातामा गुगल पे मार्फत पैसा पठाउन भन्दै क्रमशः सो रकम झिकाएका थिए। पछि ठगीले पीडितालाई आफ्नो लगानी फिर्ता पाउन थप 1 लाख बुझाउन माग गरेपछि उनले शंका गर्दै सम्बन्धित निकायमा शिकायत दर्ता गरेका थिए। हाल उक्त घटनाको अनुसन्धान पुलिसले अगाडि बढाइरहेको छ। यो घटना पछिल्लो समय बढ्दै गएको साइबर अपराधका घटनाले गम्भीर चिन्ता उत्पन्न गरेको छ। स्थानीय प्रशासनले नागरिकहरूलाई अनलाइन लगानीका अवसर र डिजिटल लेनदेनका सन्दर्भमा सजग रहन तथा स्रोतको प्रमाणीकर्ता अनिवार्य रूपमा पुष्टि गर्न आग्रह गरेको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू। गान्तोकमा साइबर ठगीको घटना, सिङ्तामका बासिन्दा बने 6,36,000 ठगीको शिकार। सिक्किमको गान्तोकमा हालै एक साइबर ठगीको घटना सार्वजनिक भएको छ। यहाँ सिङ्तामका एक बासिन्दाबाट ठगीहरूले 6,36,445 रुपैयाँ ठगेका छन्। घटना 27 जुलाईदेखि 3 सेप्टेम्बर 2025 बीच घटेको हो। पीडितालाई टेलिग्राम मार्फत आफू कुनै कम्पनीको प्रतिनिधि भएको दावी गर्ने व्यक्तिले लगानी गर्न प्रलोभन देखाएका थिए। उक्त व्यक्तिले विभिन्न खातामा गुगल पे मार्फत पैसा पठाउन भन्दै क्रमशः सो रकम झिकाएका थिए। पछि ठगीले पीडितालाई आफ्नो लगानी फिर्ता पाउन थप 1 लाख बुझाउन माग गरेपछि उनले शंका गर्दै सम्बन्धित निकायमा शिकायत दर्ता गरेका थिए। हाल उक्त घटनाको अनुसन्धान पुलिसले अगाडि बढाइरहेको छ। यो घटना पछिल्लो समय बढ्दै गएको साइबर अपराधका घटनाले गम्भीर चिन्ता उत्पन्न गरेको छ। स्थानीय प्रशासनले नागरिकहरूलाई अनलाइन लगानीका अवसर र डिजिटल लेनदेनका सन्दर्भमा सजग रहन तथा स्रोतको प्रमाणीकर्ता अनिवार्य रूपमा पुष्टि गर्न आग्रह गरेको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।